अब उहाँहरू के गरिराख्नु भएको छ? भइराखेको फाल्गुनन्द मार्ग, म आफै कार्यक्रम शिलान्यासमा आएको थिएँ, मन कटक्कै खायो चाहिँ त्यो उगार्दाखेरि त कार्यक्रमको चाहिँ त्यो शिलालेख उगार्दाखेरि उठाउँदाखेरि त दमक रवि चिसापानी पञ्चमी सडक भनेर लेखिराखेको छ। म एकदमै उ भएँ, मैले सुभाष नेम्वाङलाई कोट्याएर सोधेँ, उहाँ बोल्नु भएन होइन। मैले म सँगै उभिराखेको थियौँ, केपी ओलीज्यूले चाहिँ शिलान्यास गर्नुभयो, अनि मैले कोट्याएर के गरे दाइ भनेर सोधेँ मैले, उहाँ बोल्नु भएन। बसन्त नेम्वाङजीले म सच्याउँछु भन्नुभयो, उहाँले त्यो गएर बोल्ने आँट गर्नु भएन प्रधानमन्त्रीको अगाडि। अब बोले त जागिर गइ त हाल्छ। सभा हल बनाउने भनेर भन्यो, उहाँले दमक सभा हल भनेर बनाइदिनु भयो होइन। एउटा होइन तल उहाँ रङ्गशाला कुरा गर्नुभयो, आदिवासी रङ्गशाला अहिले मैले बजेटै लगाएर त्यो अगाडि बढाउने भनेर भनेको छु, उहाँ मदन भण्डारी रङ्गशाला भन्नुहुन्छ।
रङ्गशालै भनौँ।
किन भन्दाखेरि विदेशीले पैसा दिन्छ अरे। कसरी आदिवासी जनजाति रङ्गशाला भन्दा विदेशीले नदिने, अनि विदेशीले त यो नाम राख अनि दिन्छु त भन्दैन, त्यो सबै वाहियात कुरा हो। अनि सभा हलमा पनि चाहिँ अब एउटा धार्मिक संस्थाले एउटा धार्मिक व्यक्तिले पैसा दिएर सभा हल बनाउँछु भन्ने हुन्छ, राज्य लागेपछि राज्यले आफै बनाउँछ नि। त्यो त सामान्यतया सामाजिक हिसाबले सहयोग गर्ने, कसैले हामीले विद्यालयमा कसैलाई सहयोग गरेर यसो नाम लेख्ने प्रचलन हुन्छ, राज्य आफै लागिसक्यो त राज्यले बनाउनु पर्यो नि त। भन्दाखेरि मैले नाम पनि उहाँहरू राख्न दिनुहुन्न होइन। अनि हामीसँग भएको चाहिँ मतलब पूर्वाधारहरू मैले फाल्गुनन्द मार्गलाई दमक रवि मार्ग बनाउनुहुन्छ होइन। त्यस पछाडि फाल्गुनन्द चाहिँ सभा हललाई चाहिँ के अरे दमक सभा हल बनाउनुहुन्छ। यी यसरी चाहिँ उहाँहरूले चाहिँ होइन आदिवासी रङ्गशालालाई उहाँहरू के बनाउनुहुन्छ, मदन भण्डारी रङ्गशाला। मदन भण्डारी रङ्गमा यत्रो विश्वविद्यालय छ, ठुलो नेता हो मान्छौँ हामी, विश्वविद्यालय छ, सबै गरे भयो नि त। तर उहाँहरू त क्रमशः आदिवासीको पहिचान मेट्ने, संस्कृति सिद्ध्याउने, भाषा सिद्ध्याउने, धर्म सिद्ध्याउनेतिर गइराख्नु भएको छ। किराँत चाहिँ सम्बोधन गरेर ठिक छ, किराँत लिम्बुवान हुनसक्छ, किराँत चाहिँ सगरमाथा हुनसक्छ, गुरुजीले भन्नुभएकै थियो, किराँत कोशी पनि हामी स्वीकार्न सकौँला, तर चाहिँ किराँत सम्बोधन नगरिकन अर्थात् यहाँको जातीय पहिचानलाई, यहाँको धार्मिक पहिचानलाई, यहाँको चाहिँ सभ्यता र सांस्कृतिक पहिचानलाई सम्बोधन नगरी प्रदेशको नामाङ्कन गर्ने कुरा मेरो निम्ति स्वीकार्य छैन र मेरो दल, मेरो पार्टीको निम्ति स्वीकार्य छैन भन्ने अडान लेखिसकेपछि यसपालि त मुख्यमन्त्रीले त अझ केसम्म भनिदिनु भयो भने जबरजस्ती गर्यो भने संसद विघटन गरिदिन्छु, तर तिमीहरूले भनेको नाम राख्दिनँ भनिदिनु मुख्यमन्त्री। हामीले प्रदेशको नाम पनि राख्न सकेका छैनौँ, प्रदेशको नाम पनि राखेका छैनौँ। अब हामीलाई जाँदा त प्रश्न त गर्छन् सबैले हेर्दा तिमीहरूले किन राख्न सकेनौ? त्यो गुरुज्यूलाई नि स्पष्ट छ, यहाँ सबैलाई थाहा छ किन नाम राख्न सकिएन भन्ने कुरा। काहीँ काहीँ सुन्दैछु उहाँहरू नै अहिले आएर पछि त त्यही राख्छौँ पनि भन्दै हुनुहुन्छ अरे। 2/3 बहुमत हुँदा नराखेको कहिले राख्ने? शेरधन राईजीको नेतृत्वमा 2/3 सरकार थियो, त्यो कुनै पार्टीलाई सोध्नु पर्दैन थियो, त्यो पार्टीले चाहेको भए राख्न सक्थ्यो। तर केपी ओलीजी मान्नु भएन। उहाँले चाहिँ भनेको कुरा फेरि तल कसैले उहाँको पार्टीको मान्छे, उहाँको टिमको मान्छेले कसैले नकाट्ने भएपछि हाम्रो केही लागेन। यो कुराको म जिम्मा लिन तयार छु। हाम्रो मुख्यमन्त्री राजेन्द्र राईले पनि साथ दिनु, यो कुराको जिम्मा लिन तयार छु कि प्रदेशको नाम हाम्रो कारणले नराखेको हो। सञ्चालकज्यू, सर्वप्रथम म किराँत धर्मको आदरणीय गुरु आत्मानन्द लिङ्देनज्यूप्रति हार्दिक सेवा र नमस्कार गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो युवा नेता गगन पुरीज्यू, हाम्रो मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर माखेमज्यू र यो कार्यक्रममा हाम्रो किराँत धर्मसँग सम्बन्धित सबै भातृ भगिनी सङ्गठनका प्रतिनिधिज्यूहरू र सबै भक्तजनहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन र सबैलाई सेवा गर्न चाहन्छु। यो बिचमा चाहिँ अलिकति त्यस्तै संयोग पर्यो, म यहाँ आउन सकिनँ। यद्यपि यहाँभन्दा अगाडि कार्यक्रममा गुरुजीसँग मेरो भेट पनि भइसकेको थियो। म करिब 5 वर्ष मध्ये 4 वर्ष प्रदेश सरकारको अर्थमन्त्रीको रूपमा रहेँ। त्यो बिचमा म धेरैचोटि लारुमा आएको छु र विभिन्न कार्यक्रममा, खास गरेर गुरुजीको विभिन्न कार्यक्रममा पनि म सहभागी भएको छु। र खास गरेर मैले किराँत धर्मको सन्दर्भमा होस्, यसको संरक्षण र सम्वर्धनको सन्दर्भमा होस्, या आवश्यक पूर्वाधार निर्माणसँग सम्बन्धित कुरामा होस्, यी सबै कुरामा मेरो तर्फबाट आजको दिनसम्म हुन सक्ने र गर्न सक्ने प्रयत्न मैले गर्दै आएको छु। अघि पनि प्रसङ्ग चल्यो, हाम्रो मुकुमलुङमा पाथिभरामा हाम्रो साथीहरूले एक दुईटा मात्रै काटे है भनेको रुख अलिक धेरै नै काटिहालेछन्। अनि भन्न त साथीहरूले एउटाले लडेर अरू भचायो भने त किन भचाउँथे रुखले त, तर धेरै नै काटिहालेछन्, धेरै नै अप्ठ्यारो स्थिति आयो। सबै साथीहरू समितिलाई नै चाहिँ लगेर चाहिँ वन मुद्दा लाग्ने, जेल लाग्ने स्थिति जस्तो भयो। मैले चाहिँ यति धेरै ठुलो चाहिँ दबाब दिएर, यति धेरै ठुलो चाहिँ दबाब सिर्जना गरेर चाहिँ त्यो कसैलाई मैले मुद्दा हाल्न दिइनँ। त्यो मुद्दा हाल्यो भने मैले यो मन्त्री छोडेर म पनि आन्दोलनमा त्यहीँ आउनुपर्छ भनेर भनिसके पछाडि प्रशासन पछाडि हट्न बाध्य भएको स्थिति थियो। त्यसरी हामीले चाहिँ त्यहाँको समाधान गरेका थियौँ। पछाडि फेरि हामीले महागुरुको प्रतिमालाई माथि लगेर डाँडामा लगेर चाहिँ राख्ने भनेर चाहिँ भनिएको थियो। अब बेला बेला ठट्टा गर्छ, अब यस्ता उटपट्याङ हाम्रै लिम्बूहरूलाई धाउँछ। अब एउटा टिमै लाग्यो त्यो छेक्नलाई, केही मान्छे त लागेकै थिए, अर्को हाम्रै समुदायको एउटा समूह लागिसके पछाडि मैले फेरि त्यहीँ वहीँ सिडिओ हुनुहुन्थ्यो, त्यस पछाडि त झन् होइन प्रहरीको डिएसपीलाई पनि भने, त्यहाँ हाम्रो चाहिँ त्यतिखेर नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो, त्यो उहाँले अगाडिचोटि त्यो वन मुद्दा पनि सहयोग गर्नुभएको थियो, उहाँलाई समेत भनेर लगेर चाहिँ फाल्गुनन्दको प्रतिमा राख्नुपर्ने स्थिति त्यहाँ बन्यो। प्रहरी प्रशासनले राज्य प्रयोग गर्नुपर्ने स्थितिसम्म चाहिँ बनेको थियो। यी यस्ता कैयन घटनाक्रमहरू छन्। ताप्लेजुङमा कतिपय ठाउँमा चाहिँ साथीहरूले चाहिँ होइन माङिम बनाउन सुरु गर्न लागेको ठाउँहरू भत्काउनेदेखि लिएर हाम्रो चाहिँ यता मेनछ्याममा लगायत यी थुप्रै घटनाक्रमहरूमा चाहिँ होइन थुप्रै घटनाक्रमहरूमा चाहिँ हामीले हाम्रो खास गरेर किराँत धर्मको संरक्षण गर्ने कुरा, यसको सम्वर्धन गर्ने कुरा र यसमाथिको हस्तक्षेपलाई रोक्ने कुरामा हामीले कोसिस गरेका छौँ। किनभने यो धर्मनिरपेक्ष राज्य हो, हामीले लडेर ल्याएको धर्मनिरपेक्ष राज्य हो र यहाँ राज्यको आफ्नो धर्म हुँदैन र सबै धर्ममाथि समान व्यवहार हुनुपर्छ र यहाँ चाहिँ हुर्केका बढेका सबै धर्मको संरक्षण र सम्वर्धन हुनुपर्छ भन्ने संवैधानिक मान्यता छ। त्यो संविधान हामीले लेखेका छौँ र त्यो गर्नु मेरो कर्तव्य पनि थियो। म आफै किराँत धर्मावलम्बी भएर मात्रै होइन, म राज्यको एउटा प्रतिनिधि हुनुको नाताले पनि त्यो कर्तव्य थियो, त्यो हामीले निर्वाह गर्दै आएका छौँ। हामीले बिचमा अलिकति कोभिड नभएको थियो भने खास गरेर माङ्सेबुङको चाहिँ मास्टर प्लान, यसको चाहिँ गुरु योजना हामीले तयार गरेका छौँ र यसका केही पूर्वाधार निर्माणका कामहरू पनि हामीले सँगसँगै अगाडि बढाउने चाहिँ प्रयत्न गरेका थियौँ। पहिला चाहिँ कोभिड आयो, कोभिडले गर्दा धेरै कामहरू हुन सकेन, रोकिए। पछाडि अब राजनीतिक कोभिड आयो, गर्नै नमिल्ने चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर चाहिँ स्थिति भयो। म आफै पनि सरकारबाट बाहिरिनु पर्ने स्थिति भएपछि झन्डै झन्डै हाम्रो चाहिँ लारुम्बाको माङ्सेबुङको विकास पनि अवरुद्ध भएको छ। त्यो कुरालाई मैले राम्रो बुझेको छु र मैले गुरुसँग भनेको छु, अवरुद्ध भयो तर फेरि यसलाई सुरु गर्ने जिम्मा चाहिँ मेरै हो, म गर्छु भनेर मैले त्यो प्रतिबद्धता नै व्यक्त गरेको छु। अब जहाँसम्म अहिलेको चाहिँ म दोस्रो पटक फेरि प्रदेश सभामै निर्वाचन लड्दैछु। अघि हाम्रो अमर माखिमजीले पनि भन्नुभयो, हुन त म प्रतिनिधि सभामा पनि जान सक्थेँ, त्यो राजनीतिक चाहिँ हैसियत, त्यो राजनीतिक हाइट त मैले बनाएकै छु, तर मूल रूपमा चाहिँ अलिकति जनताको नजिकबाट सेवा गर्ने, जनताले चाहेका विकास निर्माणका कामहरू गर्ने अवसर चाहिँ अलि बढी माथि अथवा सङ्घीय सरकारको भन्दा यो सङ्घीयतामा गइसकेपछि त्यो बढी अधिकार चाहिँ प्रदेशलाई नै हुन्छ। एक दोस्रो कुरो मेरो उमेर पनि छ, समय पनि छ र एकपटक चाहिँ यो सङ्घीयता चाहिन्छ कि चाहिँदैन, प्रदेश चाहिन्छ कि चाहिँदैन, यसले काम गर्न सक्छ कि सक्दैन भन्ने जस्ता चाहिँ कैयौँ प्रश्नहरू उठिराखेको सन्दर्भमा चाहिँ एकपटक प्रदेशमै बसेर चाहिँ यो अहिलेको सङ्घीयतालाई, अहिलेको यो प्रदेशलाई चाहिँ यसको औचित्यलाई मैले पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गरौँ। मैले काम गर्ने अवसर त पाएको छु, तर सम्पूर्ण रूपबाट चाहिँ नेतृत्व गर्ने अवसर पाएको छुइनँ। एकचोटि गुरुज्यूको आशीर्वाद र सबै जनताको विश्वास भयो भने त्यो अवसर पक्कै मिल्नेछ भन्ने मैले विश्वास गरेर म एकपटक फेरि प्रदेश सभामा उठ्ने तयारी गर्दैछु। दोस्रो कुरा चाहिँ अब हामी यो चाहिँ हामीले प्रदेश त बनायौँ, सङ्घीयता त हामी संस्थागत गर्दै नै गइराखेका छौँ, तर अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले प्रदेशको नाम पनि राख्न सकेका छैनौँ। प्रदेशको नाम पनि राखेका छैनौँ। अब हामीलाई जाँदा त प्रश्न त गर्छन् सबैले, हेर्दा तिमीहरूले किन राख्न सकेनौ? त्यो गुरुज्यूलाई नि स्पष्ट छ, यहाँ सबैलाई थाहा छ किन नाम राख्न सकिएन भन्ने कुरा। काहीँ काहीँ सुन्दैछु उहाँहरू नै अहिले आएर पछि त त्यही राख्छौँ पनि भन्दै हुनुहुन्छ अरे। 2/3 बहुमत हुँदा नराखेको कहिले राख्ने? शेरधन राईजीको नेतृत्वमा 2/3को सरकार थियो, त्यो कुनै पार्टीलाई सोध्नु पर्दैन थियो, त्यो पार्टीले चाहेको भए राख्न सक्थ्यो। तर केपी ओलीजी मान्नु भएन। उहाँले चाहिँ भनेको कुरा फेरि तल कसैले उहाँको पार्टीको मान्छे, उहाँको टिमको मान्छेले कसैले नकाट्ने भएपछि हाम्रो केही लागेन।
यो कुराको म जिम्मा लिन तयार छु। हाम्रो मुख्यमन्त्री राजेन्द्र राईले पनि साथ दिनु, यो कुराको जिम्मा लिन तयार छु कि प्रदेशको नाम हाम्रो कारणले नराखेको हो, यो कुरा जिम्मा लिन हामी तयार छौँ। तर किनभने प्रदेशको नाम जबरजस्ती कोशी प्रदेश राखिँदै थियो। मैले भने मेरो औँला काटेर दिन तयार छु, तर कोशी प्रदेशमा म सही गर्दिनँ, म मान्दिनँ भन्दाखेरि त त्यहाँ त एउटा ठुलो फ्याक्टर हाम्रो उपस्थिति थियो नि, हाम्रो सहभागिता थियो नि त। त्यो पहिचानै यत्रो ठुलो आन्दोलन भएको छ, इतिहास छ, जिउँदो इतिहास छ, यत्रो ठुलो चाहिँ नेपालको भन्दा पुरानो इतिहास हो चाहिँ के अरे किराँत सभ्यताको इतिहास भनेको त होइन। नेपाल भनेको त हिजो अस्ति भएको हो नि त। नेपाल भनेको त हिजो अस्ति राज्य, गोर्खाली राज्य विस्तार पछाडि नेपाल भएको हो। त त्योभन्दा चाहिँ प्राचीन इतिहास चाहिँ किराँत छ। किराँत सभ्यताको बारेमा अनि यो दुनियाँले जानेको छ, बुझेको छ। त जबरजस्ती कोशी चाहिँ को नाम चाहिँ राख्ने कुरा त हामीबाट त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन। त्यस कारणले गर्दाखेरि मैले भने किराँत चाहिँ सम्बोधन गरेर ठिक छ, किराँत लिम्बुवान हुनसक्छ, किराँत चाहिँ सगरमाथा हुनसक्छ, गुरुजीले भन्नुभएकै थियो, किराँत कोशी पनि हामी स्वीकार्न सकौँला, तर चाहिँ किराँत सम्बोधन नगरिकन अर्थात् यहाँको जातीय पहिचानलाई, यहाँको धार्मिक पहिचानलाई, यहाँको चाहिँ सभ्यता र सांस्कृतिक पहिचानलाई सम्बोधन नगरी प्रदेशको नामाङ्कन गर्ने कुरा मेरो निम्ति स्वीकार्य छैन र मेरो दल, मेरो पार्टीको निम्ति स्वीकार्य छैन भन्ने अडान लेखिसकेपछि यसपालि त मुख्यमन्त्रीले त अझ केसम्म भनिदिनु भयो भने जबरजस्ती गर्यो भने संसद विघटन गरिदिन्छु, तर तिमीहरूले भनेको नाम राख्दिनँ भनिदिनु हो मुख्यमन्त्रीले। त्यो हाम्रो तागतले गर्दाखेरि हो। गुरुजीले भनिदिनु पनि भएको थियो मुख्यमन्त्रीलाई, राजेन्द्र राईलाई। त्यसो भएको कारणले प्रदेशको नाम राख्न सकिएन, होइन, प्रदेशको नाम राख्न सकिएन। अघि गगनजीले भन्नु हामी बनाउँदैछौँ माङ्सेबुङलाई, हामी विश्वभरिको एउटा चाहिँ मतलब एउटा किराँतीहरूको धार्मिक आस्थाको केन्द्र हुने खालका पूर्वाधारहरू बनाउँ भनेका छौँ। मैले अस्ति खबर पनि पठाएको थिएँ, सायद गुरुजीले पनि थाहा पाउनुभयो। सिलौटी लब्रेकुटीमा मैले एउटा शिलान्यास गरेँ 18 करोडको चाहिँ, त्यहाँ चाहिँ कम्तीमा भक्तजन जाँदाखेरि बस्ने धर्मशालासम्म पनि नभइसकेपछि ठुलो पूर्वाधार निर्माण गरेर एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गरौँ भनेर भनेका छौँ हामीले, होइन, भनेका छौँ। हामीले ठाउँ ठाउँमा चाहिँ सरकारको तर्फबाट हुन सक्ने विभिन्न माङ्गिमहरू, विभिन्न सङ्घ संस्था, हाम्रो चाहिँ किराँत धर्मसँग सम्बन्धित सङ्घ संस्थालाई हामीले सहयोग गर्छौँ। अरूतिर गरेका छैनौँ, होइन। उहाँहरू झन् बाटो हुनुहुन्छ, एउटा माङ्गिम बनाउँदा 10वटा मन्दिर लानुहुन्छ उहाँहरूले। तर त्यो 10वटा मन्दिर लाँदा नि एउटा माङ्गिम छुट्याउनु चाहिँ साह्रो पर्छ कि, त्यो सहिलो कुरा होइन। त्यस कारणले गर्दा हामी यो काम गरिरहेका छौँ। अब उहाँहरू के गरिराख्नु भएको छ, भइराखेको फाल्गुनन्द मार्ग, म आफै कार्यक्रम शिलान्यासमा आएको थिएँ, मन कटक्कै खायो चाहिँ त्यो उगार्दाखेरि त कार्यक्रमको चाहिँ त्यो शिलालेख उगार्दाखेरि उठाउँदाखेरि त दमक रवि चिसापानी पञ्चमी सडक भनेर लेखिराखेको छ। म एकदमै उ भएँ, मैले सुभाष नेम्वाङलाई कोट्याएर सोधेँ, उहाँ बोल्नु भएन, होइन। मैले म सँगै उभिराखेको थियौँ, केपी ओलीज्यूले चाहिँ शिलान्यास गर्नुभयो, अनि मैले कोट्याएर के गरे दाइ भनेर सोधेँ मैले, उहाँ बोल्नु भएन। बसन्त नेम्वाङजीले म सच्याउँछु भन्नुभयो, उहाँले त्यो गएर बोल्ने आँट गर्नु भएन प्रधानमन्त्रीको अगाडि। अब बोले त जागिर गइ त हाल्छ भोलिपल्ट, होइन, सक्नु भएन उहाँले पनि। मन थियो थिएन, त्यो मनमा त मान्छेको धेरै कुरा होला नि, तर गर्न सक्छ सक्दैन। खोइ त लड्यौँ त मैले, म चाहिँ प्रतिगमनको विरुद्ध मन्त्री, म लड्दाखेरि मन्त्री जान्छ भन्ने थाहा थियो, तर पनि सडकमा निस्के त केपी ओलीको यो चाहिँ नि के अरे संसद विघटन चाहिँ असंवैधानिक हो भनेर म सडक चाहिँ निस्केँ त, मन्त्री जान्छ भन्ने थाहा पाएर निस्केको त सडकमा, होइन। भनिसकेपछि त मान्छे सत्यको निम्ति त मर्न तयार हुनुपर्छ नि त, होइन, लड्न त उहाँले त त्यसमा तयार हुनु भएन। अब चाहिँ अघि उहाँ चर्चा चल्यो, तर चाहिँ होइन के अरे फाल्गुनन्द चाहिँ के अरे हाम्रो तल सभा हल बनाउने भनेर भन्यो, उहाँले दमक सभा हल भनेर बनाइदिनु भयो, होइन।
सभागृह।
एउटा होइन तल उहाँ रङ्गशाला कुरा गर्नुभयो, आदिवासी रङ्गशाला, अहिले मैले बजेटै लगाएर त्यो अगाडि बढाउने भनेर भनेको छु, उहाँ मदन भण्डारी रङ्गशाला भन्नुहुन्छ।
रङ्गशालै भन्नु।
किन भन्दाखेरि विदेशीले पैसा दिन्छ अरे। कसरी आदिवासी जनजाति रङ्गशाला भन्दा विदेशीले नदिने, अनि विदेशीले त यो नाम राख अनि दिन्छु त भन्दैन, त्यो सबै वाहियात कुरा हो। अनि सभा हलमा पनि चाहिँ अब एउटा धार्मिक संस्थाले एउटा धार्मिक व्यक्तिले पैसा दिएर सभा हल बनाउँछु भन्ने हुन्छ, राज्य लागेपछि राज्यले आफै बनाउँछ नि। त्यो त सामान्यतया सामाजिक हिसाबले सहयोग गर्ने, कसैले हामीले विद्यालयमा कसैलाई सहयोग गरेर यसो नाम लेख्ने प्रचलन हुन्छ, राज्य आफै लागिसके त राज्यले बनाउनु पर्यो नि त। भन्दाखेरि मैले नाम पनि उहाँहरू राख्न दिनुहुन्न, होइन। अनि हामीसँग भएको चाहिँ मतलब पूर्वाधारहरू मैले फाल्गुनन्द मार्गलाई दमक रवि मार्ग बनाउनुहुन्छ, होइन। त्यस पछाडि फाल्गुनन्द चाहिँ सभा हललाई चाहिँ के अरे दमक सभा हल बनाउनुहुन्छ। यी यसरी चाहिँ उहाँहरूले चाहिँ होइन आदिवासी रङ्गशालालाई उहाँहरू के बनाउनुहुन्छ, मदन भण्डारी रङ्गशाला। मदन भण्डारी रङ्गमा यत्रो विश्वविद्यालय छ, ठुलो नेता हो मान्छौँ हामी, विश्वविद्यालय छ, सबै गरे भयो नि त। तर उहाँहरू त क्रमशः आदिवासीको पहिचान मेट्ने, संस्कृति सिद्ध्याउने, भाषा सिद्ध्याउने, धर्म सिद्ध्याउनेतिर गइराख्नु भएको छ। केही हाम्रा साथीहरू त्यसको ढाल बनिराख्नु भएको छ, म नामतिर जाँदिनँ त्यसमा, होइन। त्यस कारणले गर्दाखेरि प्रष्ट कुरा के हो भने हामी असाध्यै अप्ठ्यारो अवस्थाबाट चाहिँ अप्ठ्यारो अवस्थाबाट राजनीतिमा चाहिँ अलिकति गठबन्धन बनाएर राजनीतिलाई अलिकति परिस्थिति बदलेर फेरि चाहिँ हामी हिजोका उपलब्धि लामो सङ्घर्ष पछाडि प्राप्त भएको उपलब्धिलाई रक्षा गरेर फेरि विकास र समृद्धिको बाटोतर्फ हामी अगाडि बढेका छौँ। र मैले अहिले चाहिँ भन्ने कुरा के छ भने अघि गगनजीले भनिसक्नु भएको छ, हाम्रो अमर माखेमज्यूले भनिसक्नु भएको छ, हामीले हाम्रो ठाउँमा धेरै गरेका छौँ, खास गरी धेरै धेरै काम गरेका छौँ। मैले नै उहाँलाई भने त्यो चाहिँ शिलान्यासमा म पनि आउने कि भने बरु म आउँदिनँ कुनै पनि हालतमा। त्यो फाल्गुनन्दको चाहिँ फाल्गुनन्दको महागुरु फाल्गुनन्दको चाहिँ हाम्रो चाहिँ प्रतिमा अथवा चाहिँ शालिग राख्नेमा चाहिँ गुरुलाई नै बोलाउनुपर्छ हामीले चाहिँ माथि जडीबुटीमा बेहुली ढुङ्गामा हामीले त्यो भनेका छौँ। र हाम्रो सल्लाह पनि भएको छ, अघि त्यही सल्लाह अनुसार भन्नुभयो हामीले गुरुज्यूको एउटा बेग्लै चाहिँ प्रतिमा चाहिँ बनाउनुपर्छ होइन, बनाउनुपर्छ। किनभने त्यो ढङ्गबाट चाहिँ उहाँले विश्वमा चाहिँ त्यो सन्देश पनि दिइसक्नु भएको छ, यसले राम्रो सन्देश जान्छ भन्ने पनि अध्यक्षज्यूसँग सल्लाह भएको छ होइन। बेग्लै किराँत स्कुल त्यो यो त प्रायः सबै हामी प्रदेश सरकारले नै सहयोग गर्ने हो, बेग्लै किराँत स्कुल बनाएर सुरुवात गरौँ हामीले भन्ने पनि कुराहरू भएको छ। र चाहिँ अब भर्खरै अस्ति मैले चाहिँ अस्तिको बजेटमा पनि खास गरेर चाहिँ हामीसँग अलिकति अभावै थियो, अप्ठ्यारै स्थिति थियो, त्यो बिचमा पनि यहाँको डिपिआर कार्यान्वयन गर्नको निम्ति लारुम्बाको हाम्रो माङसेबुङको डिपिआर कार्यान्वयन गर्नको निम्ति हामीले 50 लाख रुपियाँ बजेट त्यतिखेर पनि छुट्याएका छौँ होइन। यहाँ अब के निर्माण गर्ने, सुरुवात गर्ने, जे सुरुवात गर्ने भने त्यस पछाडि सरकारले थपेर अगाडि बढाउँछ। भर्खरै मात्रै मसँग अलिकति थोरै पैसाहरू थियो, चुनावभन्दा अगाडि नै मैले खबर पनि पठाएको थिएँ। यो दुईवटा यहाँ गुरु आश्रममा प्रवेश गर्ने द्वारहरू चाहिँ होइन हामीले सुरुवात त गऱ्यौँ, अधकल्चो भइराखेको छ। यो सम्पन्न गर्नको निम्ति 20 लाख रुपियाँ यहीँ हाम्रो माङसेबुङ गाउँपालिकामा चाहिँ पठाइसकिएको छ प्रदेश सरकारको तर्फबाट। यो चाहिँ अब निर्माण हुनेछ, अब चाहिँ सम्झौता गरेर निर्माण गर्न अगाडि बढाउन सकिने स्थिति यहाँ पुगेको छ। लगायत यहाँ हामी आवश्यक पर्ने, मलाई थाहा छ यहाँ के के आवश्यक छ भनेर गुरुजीले पनि भन्नुभएको छ होइन, किनभने उहाँको व्यक्तिगत कुरा होइन, यो त समग्र किराँत धर्मावलम्बी देशैभरिको एउटा शान्ति र मानव एकता चाहनेहरूको चाहिँ को चाहिँ एउटा चाहिँ मतलब एउटा पवित्र गन्तव्य स्थल हो यो। त्यस कारणले गर्दा यहाँको पूर्वाधार विकास गर्ने कुरालाई जहिले पनि मैले चाहिँ होइन केन्द्रमा राखेको छु। र चाहिँ हामीले खास गरेर चाहिँ मैले अघि भने हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, यो सभ्यतालाई, यो धर्मलाई, यसलाई संरक्षण राज्यको तर्फबाट संरक्षण गर्ने होइन, संरक्षण गर्ने कुरा। त्यस पछाडि मैले भने हाम्रो चाहिँ नि खास गरेर हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई चाहिँ होइन संरक्षण, यो चिजहरू चाहिँ नष्ट हुन खोजिराखेको छ, संरक्षण गर्ने कुरा। र त्यस पछाडि चाहिँ हामीले अन्य विकास र चाहिँ निर्माणको कुरा र जनतालाई चाहिँ राहत प्रदान गर्ने कुरामा सदैव मैले चाहिँ मेरो आफ्नो प्रतिबद्धता विगतदेखि राख्दै आएको छु, यसलाई पुरा गर्दै जानेछु। र चाहिँ एकपटक फेरि मैले भने प्रदेश सभामा आएर एकचोटि प्रदेश सरकारमा चाहिँ नेतृत्व गर्न पाउने अवसर मिल्यो भने म आफूसँग भएको क्षमता, मैले आफूले गर्न खोजेको काम र चाहिँ कामलाई चाहिँ मैले अगाडि बढाउन सक्छु। मैले अघि पनि भने सबै चाहिँ यहाँहरू सबैको चाहिँ विश्वास भयो, गुरुजीको आशीर्वाद भयो भने मलाई लाग्छ त्यो सम्भव पनि छ र हामी त्यो बाटोमा अवश्य जानेछौँ। र चाहिँ यो जानको निम्ति चाहिँ मैले के पनि यहाँ मैले आएर के गर्नुपर्छ भने मैले अघि भने खास गरेर चाहिँ एउटा पक्षबाट देशको संविधान अहिलेको उपलब्धि नै समाप्त गर्न खोजिसके पछाडि हामीले गठबन्धन बनाएको हो। र चाहिँ थोरै मात्रै ठाउँ पाउने बित्तिकै फेरि त्यो शक्ति चाहिँ त्यो शक्तिमा आउने बित्तिकै फेरि के हुने रहेछ भन्ने कुरा नागरिकता विधेयकमा देखियो। राष्ट्रपति भनेको एकदमै संवैधानिक अधिकार हो, उहाँलाई संसदले दुई दुईपल्ट चाहिँ त्यो नागरिकता विधेयक ठिक थियो कि ठिक थिएन त्यो हाम्रो व्यक्तिगत समर्थन या विरोध हुन सक्छ, तर सार्वभौम भनेको संसदले दुई दुई पटक चाहिँ पास गरेर पठाएको नागरिकता विधेयक पनि राष्ट्रपतिले अस्वीकार गर्नुभयो। त्यो भनेको एउटा दलको आग्रहमा उहाँले अस्वीकार गर्नुभयो। त्यसले के देखाउँछ भने अलिकति त्यो शक्ति फेरि चाहिँ होइन राज्यमा सत्तामा आउने बित्तिकै यो संविधान, यो व्यवस्था, तपाईँ हामीले ल्याएको यो लोकतन्त्र फेरि खतरामा पुग्ने स्थिति भएको कारणले गर्दाखेरि यो गठबन्धन हामीले निर्माण गरेका छौँ र यो गठबन्धनले नै अब आगामी दिनमा चाहिँ सरकार बनाउँछ र चाहिँ मैले अघि भने संविधानको रक्षा गर्छ, देशलाई चाहिँ विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउँछ। यसको निम्ति यहाँहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह र अनुरोध गर्दै फेरि पनि एकपटक गुरुज्यूप्रति म हार्दिक सेवा र अभिवादन र नमस्कार समेत गरेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
चेम्जोङ दाइ, चेम्जोङ दाइ, दुईजनाले गरिदिनु।
ए चुइँको खाइदिनुहोस्। हुन्छ हुन्छ।
यहाँहरूको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यतिखेर आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङ्बो एवं युवा जुझारु नेता हुनुहुन्छ र बाँकी दिनहरूमा पनि देशको यो समाजको लागि अत्यन्तै आवश्यक पर्ने युवा व्यक्तित्व र देशको लागि कर्णधार हामीले चाहनुपर्ने हुन्छ र उहाँ निरन्तर लागिराख्नु भएको छ र किराँत धर्मसँग पनि अत्यन्तै सकारात्मक व्यक्तित्व हुनुहुन्छ।
हुन्छ हुन्छ। हुन्छ।
त्यसरी नै गगन पुरी हुनुहुन्छ। उहाँ झापा प्रदेशबाट चाहिँ उहाँ उम्मेदवार हुँदै हुनुहुन्छ र उहाँ माओवादीबाटै हुनुहुन्छ। अब यस पश्चात यतिखेर मिक्लाजुङ गाउँपालिकाका अमराज माखिम युवा गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले दुईचोटिसम्म निर्वाचित भइसक्नु भएको छ। यस पश्चात हामी अन्य समग्र भक्तजनहरूलाई माङफुङ ग्रहण हुनेछ। विश्व किराँतीहरूको आस्थाको रूपमा विराजमान परम पूजनीय किराँत धर्मगुरु एवं गुरुआमाज्यूहरूको यो निजी आश्रम गुरु निजी आश्रममा गुरु गुरुआमाको चरण कमलमा विभिन्न क्षेत्र, विभिन्न जिल्ला र सम्पूर्ण भक्तजनहरूको निरन्तर व्यक्तित्व र किराँत धर्मले यो हाम्रो गरिमा र धर्मको व्यक्तित्व प्रभावहरू अझ सगरमाथा जत्तिकै उज्जवल र उच्च हुँदै गएको छ। यसै सन्दर्भ र सवालमा यो 2079 साल मङ्सिर 4 गते हुन लागिरहेको नेपालको सङ्घीय जुन चुनाव, त्यस पश्चात प्रदेशका चुनावहरू अत्यन्तै दृढ रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा विभिन्न पार्टीका दलका राजनीतिक कर्मीहरू म विजय हुन पाऊँ भनेर गुरु सम्मुख आशीर्वाद लिन निरन्तर रूपमा लागि पर्नु भएको छ। यसै क्रममा आज पनि आर्थिक मामिला मन्त्री एवं माओवादीको तर्फबाट होइन भन्ने विचार र भाव नराखिकन अत्यन्त निर्धक्कसँग खुल्ला दिलले उहाँले आयोजनाहरू योजना बाँकी दिनमा पनि म यतिकै गर्छु, किराँत धर्मलाई पनि साथ र सहयोग गर्छु भन्ने उहाँको विचार र दृढ सङ्कल्प मात्रै नभएर गुरुको आशीर्वाद ग्रहण गर्नको लागि उहाँ आउनुभएको छ। यसर्थ आजको यो चरणमा तपाईँ यसरी आउनुभएकोमा हाम्रो गुरु निजी आश्रमको तर्फबाट, गुरुकुलको तर्फबाट र यस आश्रमको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा उहाँसँगै साथमा आउनुहुने यसपालि झापाबाट प्रदेश प्रतिनिधित्वको लागि उम्मेद्वार एवं युवा व्यक्तित्व प्रभावशाली नेता गगन पुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै कलिलै उमेरमा राजनीतिक विधाबाट छलाङ मारेर मिक्लाजुङ गाउँपालिकामा दोस्रोचोटि दुईचोटिसम्म निर्वाचित व्यक्तित्व, ताकि हामीले पनि देखिरहेका छौँ गुरुले आफ्नै मुखारबिन्द हस्तबाहुलीबाट आशीर्वाद दिएर पनि उहाँले पुनः विजय हुनुभएको छ। उहाँ कलिलै उमेरमा राजनीति फन्को मार्नुभएको छ, उहाँ पनि आउनुभएको छ। तसर्थ तपाईँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा
नामै भन्नु।
आर्थिक मामिला मन्त्रीज्यूको साथमा आउनुहुने सखीय सचिव पूजन मगरातीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको साथमा आउनुहुने अन्य सहयात्री साथीहरूलाई पनि म समग्र रूपमा अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु।
म आसन ग्रहणकै क्रममा गुरु निजी आश्रम कृषि समितिका अध्यक्ष टीकाराम केरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गुरु निजी यहाँ विभिन्न संस्थाहरू रहेको छ, तर पनि समग्र रूपमा गुरुको आर्थिक विभागलाई हेर्नुहुने मुख्य कोषाध्यक्ष शेरबहादुर लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र म समग्र रूपमा समयको पाउन्डीलाई ख्याल गरेर विशेष गरेर यो माङसेबुङमा रहेर विभिन्न यो गठबन्धन अनुसारका राजनीतिक कर्मीहरू मैले भन्नुपर्दा समग्र रूपमा किराँत धर्मसँग सम्बन्धित किराँत धर्मगुरुको अनुयायीहरू हुनुहुन्छ, जस्तै माङसेवा सभा, किराँत चोलुङ औँसी माङ्गेना सेवा समिति, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, कृषि समिति, निर्माण समिति, विभिन्न तह र तबकामा रहनुभएका प्रतिनिधि र अन्य सञ्चारकर्मी साथीहरू पनि आफ्नै ठाउँमा आसन ग्रहण स्वीकारिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्ततगत म कार्यक्रम सञ्चालकको तर्फबाट नै, गुरु निजी आश्रमको तर्फबाट, गुरुकुलको तर्फबाट उपस्थित सम्पूर्ण पाहुनाजन एवं मान्यजनहरूलाई म हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई आफ्नो विचार छोटकरीमा राख्ने म अनुमति दिन चाहन्छु। र विशेष गरेर निश्चित रूपमा देश अहिले राजनीति सरगर्मी तातिरहेको छ। यसै सन्दर्भमा आज पनि गुरुको जुन आशीर्वाद लिएर फेरि पनि यो देशको समाजको जनताहरूको सेवा गर्न पाऊँ भनेर यहाँहरू आउनुभएको छ। हो, वास्तवमा जनता समाज र राजनीति गरिराख्नु भएको छ। यसै सन्दर्भमा किराँत धर्मसँग सम्बन्धित रहेका कुनै पनि संस्थाहरूमा पनि पुनः हामी साथ र सहयोग गर्न चाहन्छौँ र सक्छौँ भन्ने प्रतिबद्धता एवं केही आशीर्वाद ग्रहण गर्नको लागि आउनुभएको छ। विशेष गरेर मिक्लाजुङ गाउँपालिकामा रहेर आफ्नो विभिन्न क्षेत्रहरूमा सेवा गर्दा गर्दै पनि अझ के कसरी गर्ने भन्ने विचारलाई छोटकरीमा, अत्यन्तै छोटकरीमा आफ्नो छोटो भनाइ राखिदिनुको लागि अमराज माखिमज्यूलाई यस व्यासमा निम्त्याउन चाहन्छु। 79 सालको सङ्घीय चुनाव र प्रदेश चुनाव अत्यन्तै तातिरहेको छ। गुरु सम्मुख आशीर्वादमा लागिराख्नु भएको छ। गुरु कसैको विवाह होइन, गुरु सबै तपाईँ हामी सबैको साझा व्यक्तित्व हुनुहुन्छ। आज बिहानैदेखि अविरल रूपमा चरण चरणगतमा कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ, तथास्तु भनिराख्नु भएको छ, ताकि वर्तमान परिप्रेक्ष्यमा त्यस्तो नेपालमा एउटा पाएका छौँ कि आशीर्वाद दिन सक्नुहुने व्यक्ति जो किराँत धर्ममा तपाईँ हाम्रो समाजमा नेपालमै पाएका छौँ, तर नेपाली जनताहरूलाई नै कमी चिनेको हो कि भन्ने हामीलाई दुःख लागिरहेको छ। तथापि तर पनि केही नेता केही व्यक्तिहरूले चिनेर यहाँहरू शरण पर्नुभएकोमा यहाँहरूप्रति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अब फेरि पनि म देशको निम्ति एउटा कुशल ड्राइभर, कुशल सफल नेता बन्ने इच्छा र आकाङ्क्षा र विजय हासिल गर्नको लागि योभन्दा विगतमा पनि विजय हुनुभएको छ र यो विजयलाई निरन्तर दिने क्रममा प्रदेशको आर्थिक मामिला मन्त्री नभएर भोलि सङ्घीय र केन्द्रकै आर्थिक मामिला र मन्त्रीसम्म दावेदार हुन सक्छु भन्ने दृढ सङ्कल्पका साथ आउनु भएको छ। हामीले पनि अब साँचीहरूले पनि बोल्नु र भन्नुपर्ने हुन्छ। तपाईँको सफलताको शुभकामना तर गुरुले दिनुहुन्छ। यहाँ स्मरण छ, 12 बजेको रातमा गुरु चिर निन्द्रामा हुँदा पनि मलाई आशीर्वाद चाहियो भनेर टोपी पुरै फुकाएर राखेर तथास्तु नमन गरेर आउनुभयो। तर भोलि गएर गुरुको विचारप्रति, गुरुको आफ्नो इच्छा आकाङ्क्षाप्रति अपहेलना गरेका केही हाम्रा प्रभावशाली नेताहरू पनि रहेका छन्। तथापि त्यस्तो नहोस्। एउटा तपाईँहरूलाई भस्मासुरको कथाहरू सुनाउनु नपर्ला त्यस्तो कुराहरू, तर केही अनुसरण र श्रवण चाहिँ गर्नुपर्ने भएको छ। तसर्थ प्रभावशाली नेता, आर्थिक मामिला तथा योजना मन्त्री, तपाईँ मेरै छिमेकी गाउँको पनि हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना दिँदै आफ्नो प्रतिबद्धता के रहेको छ यहाँलाई म बारम्बार भन्नेछु। कुनै देवी देउराले शक्तिपीठहरूमा भाकल चढाएपछि पूर्ण गर्नुपर्ने कुराहरू हुन्छ। गुरु आफैमा हामीले जिउँदो देउता पाएका छौँ, यो हाम्रो सौभाग्य हो। सायद भाकल गरेर देशको लागि, समाजको लागि, किराँत धर्मको लागि म के गर्छु भनेर यहाँ आउनुभएको होला।
सरी ल।
कति सजिलो छ सायद अन्य देवी देउरालीहरूमा भाकल चढाउनु भएको भए यतिखेर राँगा चाहिन्थ्यो होला, खसी चाहिन्थ्यो होला, परेवा बोकेर जानुहुन्थ्यो होला हरेक, तर केवल यहाँ फुलको थुङ्गा लिएर पवित्रमा।
फ्लाइट मोडमा राख्नु न।
त्यसैले 33 कोटी देवी देउरालीको पूजा गर, तर तपाईँ आफैमा शरण पर्नु भएको छ।
किन पेटेक पेटेक
त्यसर्थ आशीर्वाद प्रदान र तपाईँ र अन्य चेला बुला भक्तजनहरूलाई पनि इक्सा नेने खम्बे नेने तरङ्ग पोताङ सङ्कल्प आकाश धरती लन्जेलसम्म मुक्ति र सफल हुने शुभ आशीर्वाद प्रदान गरिदिनु हुन गुरुदेवप्रति हार्दिक बिन्ती भाव प्रकट गर्न चाहन्छु।
अन गरेको छ।
सेवा सेवा सर्वविदितै सुनिरहेका छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले अस्ट्रेलिया पनि नबनाइदिनुहोस्, अमेरिका जस्तो पनि नबनाइदिनुहोस्, केवल माङ्सेबुङलाई बनाएर विश्वमा चिनाइदिनुहोस्। हामी यति मात्रै भन्छौँ हाम्रो भक्तजनहरूको तर्फबाट। किन हामीलाई सिङ्गापुर बनाउनु पर्यो? हामी आफ्नै घर बनाउन सकेका छैनौँ, सिङ्गापुर जस्तो जस्तो भन्छ, हामीलाई त्यो लागिरहेको छ। त्यसर्थ।